चुसाउनु भएन भने वहीँ हराएर जान्छ, फेरि आउँदैन। आउनलाई चाहिँ किन आमाको दुध खुवाउने त भन्दाखेरि यसमा धेरै छन्। यसमा सबैभन्दा के त भन्दाखेरि एकदम आमाको दुध बट्टाको दुध जस्तो भएन, स्वच्छ भयो हैन। अब जति बेला भन्ने बित्तिकै चाहिँ खुवाउन पाउने भयो है, जति बेला भने खुवाउन पाउने भयो, बनाइराख्नु परेन। बच्चा रहेछ बनाइरहेछ, अब त्यो फोहोर हातले बनाइन्छ के हुन्छ हैन, बच्चा झन् बिरामी हुनसक्छ। तर आमाको दुध के त भन्दाखेरि भन्ने बित्तिकै चाहिँ खुवाउन सकिन्छ, हो किन? अर्को कुरा, जब चाहिँ बच्चालाई चाहिँ आमाको दुध चुसाउँछ नि, चुसाउँदाखेरि के हुन्छ त भन्दाखेरि आमाको पाठेघर खुम्चिन्छ। आमाको पाठेघर खुम्चिएपछि के हुन्छ, आमाको चाहिँ रगत बग्ने चाहिँ कम हुन्छ है। त्यही भएर चाहिँ जति सक्दो छिटो यहाँ अपरेसन गरेर राखे छ त्यति बेला चाहिँ कोल्टो पारेर, अलिकति आमालाई कोल्टो पारेर हुन्छ कि बच्चालाई खुवाउन सकिन्छ। अर्को कुरा के छ त भन्दाखेरि बच्चालाई नि घोप्टो पारेर, आमाकै छातीमा चाहिँ घोप्टो पारेर पनि खुवाउन सकिन्छ है। त्यही मात्र नभइकन अब बसेर पनि खुवाउन सकिन्छ। यो त अब भोलि भरे के अरे दोस्रो दिनपछि भनौँ न 24 घन्टापछि बसेर जसरी पनि खुवाउन सकिन्छ। विभिन्न पोजिसनहरू छ। र यति बेला चाहिँ अब मेरो बिरामी सुतिरहेछ, दुखिरहेछ भनेर चाहिँ छोड्नु भएन हैन। बच्चाले दुध खुवाउँदा झन् पेट दुख्यो भन्छ अनि छुट्याइदिन्छ, त्यो राम्रो हो त होइन नि हैन। पेट दुखेको भनेको मतलब पाठेघर खुम्चियो, पाठेघर खुम्चिनु भनेको रगत बग्ने चाहिँ कम भयो है, बिरामीको चाहिँ रगत बग्ने कम भयो है। त्यसलाई चाहिँ बुझेर पनि बच्चालाई चाहिँ सकिन्जेल बच्चालाई चाहिँ एकदम एक्टिभ हैन, एकदम अब अरू बच्चा सर ऊ अरूको बच्चा चाहिँ यसरी पढाइमा एकदमै तगडा छन्, हेर्दाखेरि नि राम्रा छन्। त्यो के त भन्दाखेरि सबैभन्दा राम्रो भनेको आमाको दुध खाएको बच्चाले चाहिँ त्यो सबै उनीहरूको चाहिँ दिमागी छ नि, त्यो दिमाग चाहिँ एकदम तेजिलो हुन्छ, पढ्न सक्ने, हिँड्न बोल्न जे गर्न पनि सक्ने भनेको चाहिँ आमाको दुधै हो है। त्यही भएर सकिन्जेल तपाईँहरूले चाहिँ आमाको दुध खुवाउने कोसिस गर्नु। अर्को कुरा आमालाई पनि फाइदा छ, बच्चालाई मात्र फाइदा भएन, आमालाई पनि फाइदा छ। आमाको चाहिँ पाठेघर क्यान्सर भयो, दुधको क्यान्सरहरू भयो, यो चाहिँ लगातार दुध खुवाइराख्ने आमाहरूले चाहिँ त्यो हुनबाट वञ्चित हुन्छ। सरी, अर्को कुरा के छ त भन्दाखेरि जब चाहिँ 6 महिनासम्म आमाको दुध मात्रै खुवाइराख्ने हैन, अरू चाहिँ खानेकुराहरू नदिने, त्यस्तो अवस्थामा चाहिँ बिहानै दिउँसै बेलुका दुध खुवाइरहेको आमाहरूको चाहिँ परिवार नियोजनको काम पनि गर्छ यसले हैन। छिट्टो अर्को बच्चा आउन दिँदैन, पेटमा आउन दिँदैन, परिवार नियोजनको काम पनि गर्ने भयो। 6 महिना लगातार बिहानै दिउँसै अरू केही नखुवाइकन आमाको दुध मात्रै खुवाइराख्यो भने। र अर्को कुरा के छ त भन्दाखेरि जब चाहिँ तपाईँहरू बच्चालाई चाहिँ दुध खुवाउन थाल्नुहुन्छ हैन, दुध खुवाउन थालेपछि अटोमेटिकली दिमागमा के हुन्छ त भन्दाखेरि ओहो बच्चालाई चाहिँ मेरो बच्चा भनेर आमालाई आधा रोग पनि निको हुन्छ आमाको, हो कि भन्नु त, आमाको आधा दुखाइ पनि निको हुन्छ, च्याप्छ अनि दुध खुवाउन खोज्छ, झन् दुध चाहिँ बढ्दै जान्छ, खुवाउँदै जान्छ। बच्चा एउटा कुनामा राख्नुपर्छ, कोर्कोमा राख्नुपर्छ, अरूले बोक्नुपर्छ, आमालाई देखाएकै छैन भने उसलाई चाहिँ दिमागमा के हुन्छ त, मैले मेरो बच्चालाई दुध खुवाउनुपर्छ भन्ने छैन, आनन्दले सुतिराख्छ। असर के भयो त, बच्चाले चाहिँ पौष्टिक तत्त्व पायो त पाएन है। त्यही भएर जति सक्दो छिटो चाहिँ आमाको दुध खुवाउने है। अर्को कुरा अब कसरी आमाले बच्चाले चाहिँ कसरी चाहिँ दुध पुरा पुरा मात्रामा पाएको छ कि छैन भनेर कसरी थाहा पाउने भन्दाखेरि यहाँ चाहिँ यो आमाको आसन भन्छ होइन, पोजिसनमा भर पर्छ। यति बेला चाहिँ बच्चाको सुरुमा दुध खुवाउने बेलामा बच्चाको मुख चाहिँ पुरा खुलिएको हुनु पर्यो है, खुलेको हुनु पर्यो। अर्को कुरा आमाको निप्पल छ नि, स्तनको चाहिँ कालो भाग, त्यो कालो भाग चाहिँ अलि भित्र पसेको हुनु पर्यो, बच्चाको मुखभित्र पसेको हुनु पर्यो। बाहिरको कालो भाग चाहिँ माथि देखेको अलि थोरै, अरू चाहिँ भित्र चाहिँ गएको हुनु पर्यो। र अर्को के छ त भन्दाखेरि अनि बच्चाले जब के अरे बच्चाको जुन ओठ छ नि, यो ओठ आमाको यो चिउँडो चाहिँ आमाको के अरे स्तनमा छोएको हुनु पर्यो र मुन्टो यो चाहिँ ओठ तल्लो ओठ चाहिँ फर्केको हुनु पर्यो है। अनि बच्चाले घुटु घुटु गरेर दुध निलेको समेत पनि हामी सुन्न सक्छौँ है, देख्न सक्छौँ मुखबाट दुध निस्केको, तब मात्रै बच्चाले चाहिँ दुध खाएको रहेछ, अगाएको रहेछ भन्ने थाहा पाउन सक्छौँ। र अब मुन्टो चुस चुस मात्रै चुसायो भने बच्चालाई दुध पनि आउँदैन। अर्को कुरा आमाको मुन्टोमा घाउ हुन्छ, यदि राम्रोसँग भित्र पसेको छ भने घाउ हुँदैन है। यदि अब बाहिर टुप्पो मात्रै चुसाएको छ भने आमाको चाहिँ मुन्टोमा घाउ हुन्छ। अब थाहा हुनु पर्यो कि बच्चाले चाहिँ दुध पुगेको छ कि छैन। जब बच्चालाई चाहिँ आमाको दुध पुग्दैन तब के हुनसक्छ त, बच्चालाई ज्वरो आउने हैन, बच्चा चाहिँ एकदमै आलस्य हुने हुन्छ।
र यसलाई रोक्नको लागि हामीले चाहिँ के गर्नु पर्यो, बच्चालाई चाहिँ सकिन्जेल जन्मेको एक घन्टाभित्रै आमाको दुध सबैभन्दा राम्रो खाना भनेकै आमाको दुधै हो है। बुझ्नुभयो? अब खुवाउने कि नखुवाउने त? खुवाउनु पर्यो है। आमाहरूले पनि भन्नु पर्यो, ओहो मेरो बच्चा ल्याइदिनु, मेरो छातीमा राखिदिनु, खुवाइदिनु भन्नु पर्यो है। ल हुन्छ, ल